बाढी पीडितले बल्ल राहत पाए। सुन्दा पनि अचम्म लाग्ने, तर नेपालको सन्दर्भमा यस्तो किसिमका समाचारहरू सुन्दा कुनै पनि अचम्म मान्नु पर्दैन। हो मित्रहरू, तपाईले सही सुन्नुभयो। लहान नगरपालिकाले आज मात्रै बाढी पीडितहरूलाई राहत वितरण गरेको छ। यसमा कुनै अचम्म मान्नुपर्ने आवश्यकतै देख्दिनँ र आवश्यकता पनि छैन, किनकि नेपालमा यस्तो हुनु भनेको सामान्य नै मानिन्छ। कुरा मधेस प्रदेशको हो, सिराहा जिल्ला स्थित लहान नगरपालिकाको, र त्यहाँ विगत अथवा गत असोजमा लगातार परेको पानीले जुन बाढी आयो, पानी परिसकेपछि बाढी आयो, बाढी आइसकेपछि लहान नगरपालिका वडा नम्बर 4 मा रहेका स्थानीयको घरमा बाढी पस्छ अनि उनीहरूलाई घरबारविहीन बनाउँछ। घरबारविहीन बनाइसकेपछि त्यहाँको स्थानीय लहान नगरपालिका तथा वडा नम्बर 4 को कार्यालयले सामान्य राहत वितरण गर्छ र अन्य सहयोगी सङ्घ संस्थाहरू व्यक्तिहरूले पनि सहयोग गर्छन्। तर सरकारी सहयोग प्रदेशबाट गएको राहत सामग्री आज अर्थात् माघमा मात्रै पुग्छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ 4 महिनापछि पाँचौँ महिनामा, 4 महिनापछि अर्थात् पाँचौँ महिनामा बल्ल बाढी पीडितहरूले राहत पाउँछन्। अलि छिटो भएन र सरकार? चैत वैशाखमा दिएको भए पनि हुन्थ्यो नि त राहत। र ती बाढी पीडितहरू अहिलेको यस चिसोमा कठाङ्ग्रिँदै बस्न बाध्य भइरहेका छन्। र यो खबर रातोपाटीले प्रकाशित गरेको छ। र त्यहाँ स्थित लहान नगरपालिकाले मङ्गलबार राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त गरेको राहत सामग्री बाँडेको हो। नगरपालिकाले आफ्नो तर्फबाट होइन, प्रदेश स्थित सरकारी संस्था राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट प्राप्त भएको राहत बल्ल दिएको हो, जुन असोजमै दिनुपर्थ्यो, घटनाकै बखतमा दिनुपर्थ्यो। यहाँ त घाउमा मलम लगाउनुभन्दा नुन खुर्सानी दल्न सजिलो हुन्छ भने जस्तै भयो। जे होस्, ढिलै भए पनि अर्थात् 5 महिनापछि भए पनि राहत त पुगेछ र उनीहरूलाई आवश्यक वासस्थानको व्यवस्थापन पनि भइसकेको छ र राहत ढिलो मात्र पुगेको छ। यसलाई सामान्य नै मान्नुपर्छ। नेपालको केसमा यहाँ छिटो केही पनि हुँदैन। तपाईलाई यस भिडियो कस्तो लाग्यो तपाईले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। तपाईले अहिलेसम्म यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईको नोटिफिकेसन बारमा अथवा तपाईलाई सबभन्दा पहिले यस च्यानलद्वारा राखेका ती भिडियोहरूको बारेमा जानकारी प्राप्त हुनेछ। धन्यवाद।